नमस्कार, सधैँ चाहिँ सिधा कुरा सरकारसँग हामी लिएर आइरहेका छौँ। प्रवासमा रहेका अल्पत्र ठगिएका र बिचल्ली परेका नेपाली मजदुरहरूको विषयमा आज 17औं एपिसोडमा तपाईँहरूमाझ हामी यतिखेर उपस्थित भएका छौँ र विगत 2-3 वर्षदेखि हामी निरन्तर यही अभियानमा लागेका छौँ, तर सरकारको यसमा कुनै ध्यान आकर्षण छैन र सरकारले कानमा तेल हालेर बसिरहेको छ र यहाँको दूतावास पनि कतारमा रहेको नेपाली दूतावास पनि मस्त निन्द्रामा रहेको कुरा चाहिँ हामी छर्लङ्ग जस्ताको त्यस्तै बताउन चाहन्छौँ। र सिधा कुरा सरकारसँगको आजको यस कार्यक्रममा नेपालबाट आएका 10 जना मजदुरहरू अल्पत्र परेको कुरा फेरि तपाईँहरूमाझ हामी लिएर आउन गइरहेका छौँ। र आजभन्दा 2 दिन अगाडि पनि हामीले 13 जना मजदुरहरू शैलियाबाट अल्पत्र परेको कुरा चाहिँ हामीले सार्वजनिक गरेका थियौँ। त्यस्तै गरी यस अल्पत्र परेका नेपालीहरूको विषयमा हामीलाई चाहिँ जानकारी गराउने कतार स्थित सामाजिक संस्था जुन वैचारिक सामाजिक संस्था जनप्रगतिशील मोर्चा र त्यसका अहिले हामीसँग प्रतिनिधि आउनुभएको छ महासचिव जय किशोर पद्दोरजी, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। जय किशोरजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
र त्यस्तै गरी अर्का पनि हामीसँग चाहिँ यस अभियानलाई साथ दिएर आउनुभएको छ यतिखेर चाहिँ तीर्थ गुरुङजी, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। तीर्थजी, स्वागत छ तपाईँलाई पनि।
धन्यवाद।
र त्यस्तै गरी विवेकशील साझाका यहाँ कतार स्थितका अध्यक्ष सुरेश भट्ट पनि आज आउन नपाएको गुनासो गर्नुभएको छ र उहाँको पनि यस अभियानमा समर्थन रहेको कुरा तपाईँलाई यस हाम्रो मिडिया मार्फत जानकारी गराउन चाहन्छौँ। त्यस्तै गरी आज हामी तपाईँले हेर्न सक्नुहुन्छ यसरी नेपाली दाजुभाइहरू कम्तीमा 2 महिना 1.5 महिनाको अवधिमा यसरी ठगिनु भएको छ, अल्पत्र पर्नु भएको छ र आजाद भिसाका नाममा र चाहिँ यहाँ ठगी धन्दाको नाममा हामी 2 वर्षदेखि निरन्तर अभियान चलाइरहेका छौँ, तर सरकारले अहिलेसम्म सुनवाई नगरेको अवस्था छ र दूतावासले ती दलालहरू, कतारमा रहेका दलालहरूको विषयमा सिधा पर्दाफास गर्दा पनि दूतावास मौन रहेको कुरा पनि जस्ता तस्तै तपाईँलाई हामीले चाहिँ बताइरहेका छौँ। र त्यस्तै सन्दर्भमा 5वटा मेन पावरबाट उहाँहरू आउनुभएको छ र ती 5वटा मेन पावरको नाम छ Axis HR Solution Private Limited, Gauri Shankar Overseas Private Limited, Blood Manpower Private Limited र Shaheen Overseas Private Limited, Right Way Enterprises. र 5वटा जुन मेन पावरको नाम फेरि म भन्न गइरहेको छु, Axis HR Solution Private Limited, Gauri Shankar Overseas Private Limited, Blood Manpower Private Limited, Shaheen Overseas Private Limited र Right Way Enterprises Private Limited. यी मेन पावरबाट उहाँहरू आउनुभएको हो र जनाई 1,60,000देखि 2 लाखसम्म तिरेर आउनुभएको उहाँले बताउनु भएको छ। र ती पीडितहरूसँग म जस्ताको तस्तै सवाल गर्न गइरहेको छु। भाइ, तपाईँलाई स्वागत छ र तपाईँको नाम के हो?
हजुर, धन्यवाद। मेरो नाम हिरा विक।
हिरा विकाजी। तपाईँको घर कुन जिल्ला हो नेपाल?
मेरो घर चाहिँ दाङ जिल्लामा पर्छ।
दाङ।
हजुर।
अनि तपाईँ कतार आउनुभएको कति भयो
म अहिले कतार आएको ठ्याक्कै 1 महिना 15 दिन भयो।
र यो अवस्थामा तपाईँ के भनेर कतार आउनुभएको थियो?
हामीहरूलाई कम्पनीको डकुमेन्टहरू बनाएर पठाइएको थियो।
कुन मेन पावर?
दाङको घोराइमा रहेको गौरीशङ्कर ओभरसिज प्राली हो।
दाङको घोराइमा रहेको गौरीश्वर ओभरसिज प्राइभेट मेन पावरबाट उहाँ आउनुभएको हो र कति रकम तिरेर आउनुभयो र के काम भनेर आउनुभएको थियो?
1,60,000। हामीहरूलाई पानी कम्पनी भनेर पठाइएको थियो। हजुर। अनि 1100, 9 घन्टाको 1100 खाना बस्न भनेर पठाइएको थियो।
कति सेलरी भनेर? सिधै कम्पनी भनेर आउनुभएको, पानी कम्पनी भनेर।
सिधै कम्पनी भनेर। हजुर।
अनि यहाँ तपाईँलाई रिसिभ गर्ने को हो?
हामीलाई यहाँ एयरपोर्टबाट रिसिभ गर्ने राजु श्रेष्ठ भन्ने मान्छे बुटोलको हुनुहुन्छ उहाँ। उहाँले रिसिभ गर्नुभएको थियो।
ए, उहाँले रिसिभ गर्नुभयो, धन्यवाद। त्यस्तै गरी अर्को एकजना हुनुहुन्छ, हजुरको शुभ नाम के हो?
मेरो नाम सन्दीप विश्वकर्मा।
घर कहाँ हो तपाईँको?
मेरो घर कास्की पोखरा।
तपाईँ कतार आउनुभयो कति भयो?
म कतार आएको 2.5 महिना भयो।
अनि यो अवधिमा तपाईँ यहाँको आउनुभएको कुन मेन पावरबाट आउनुभयो?
म साइन ओभरसिज।
साइन ओभरसिज कति तिरेर आउनुभयो?
मैले साइन ओभरसिजले पैसा तिरेको होइन, पहिलो प्रथम म यसरी भन्छु। र जो रामु पुन भन्ने यो तपाईँको यहाँ छ, यो बागलुङ यो के
Paradise।
Paradise hotel and restaurant होटेलको एकजना त्यहाँको एकाउन्टेन्ट हुनुहुन्थ्यो, एकाउन्टेन्ट गर्नुहुन्छ उहाँले चाहिँ। उहाँलाई हामीले पैसा बुझाएको, मैले क्यास बुझाएको 1,50,000। र त्यहाँ आएर म अब 15 दिन भिसा निस्कियो भनेर मलाई चाहिँ त्यहाँ बोलाएर 15 दिन त्यसै सुताएर उहाँले चाहिँ मलाई आफ्नो पैसाले खाना खुवाउनु भयो। सबै कुरो म सबै आफैले गरेँ होइन।
अब गरेर म चाहिँ अब घरबाट निस्केर आइसकेको, अब काम भएकै थिएन। उहाँले चाहिँ ल भिसा आइसक्यो, ल तपाईँहरू निस्केर आउनु भनेर 15 दिन पहिले बोलाएर हामीले चाहिँ त्यहाँ बसेर आफ्नो यताको बिजनेस लगाएर पनि अर्को बिजनेस पनि थपेर हामीले चाहिँ 15 दिन सुधार खुलाउनु भयो। अनि अब आयौँ, जसरी तसरी भए पनि यहाँसम्म पठाउनु भयो। पठाएर पनि अब खास मलाई सेक्युरिटी गार्ड भनेर चाहिँ लिएर आउनुभएको, 1800 सेलरी खाना बस्न कम्पनीको हुन्छ भनेर लिएर आउनुभएको। आएर 2.5 महिना भइसक्यो। अहिले मलाई चाहिँ यहाँ आएर रिसिभ गर्नुहुने एकजना भीम राणा मगर हुनुहुन्छ, उहाँले चाहिँ रिसिभ गर्नुभएको र उहाँले चाहिँ 2-3 ठाउँमा क्लिनरमा भनेर लिएर जानुभयो। क्लिनरमा जो मैले भनेर आएको, मैले 1-1.5 लाख रुपियाँ तिरेको पैसा सेक्युरिटी गार्डको लागि तिरेको, मैले अरू पैसा अरू कामको लागि तिरेको थिइनँ। यहाँ र क्लिनरमा भनेर लिएर जानुभयो। 1000 1200 1000 800 प्लस 200 सेलरीमा मैले काम गर्न चाहिनँ। नचाहेको खण्डमा म यसरी नै बसिरहेको छु। लामो समय भइसक्यो। अब 15 दिनपछि हामी इलिगल भइन्छ। इलिगल भएपछि यसको जिम्मेवारी भोगेदार को हुने हो? हामी अब एकदम आपद विपदमा परेको छौँ। यसको लागि अब हामीलाई अब उद्धार गरिदिनु होला भन्ने चाहन्छु।
र भाइ तपाईँको नाम के हो?
मेरो नाम चाहिँ अर्जुन नेपाली।
नेपाली। कुन जिल्ला पर्यो तपाईँको?
मेरो चाहिँ दाङ।
दाङ।
हजुर।
कुन मेन पावरबाट आउनुभएको?
हामी चाहिँ म चाहिँ अनि हामी तिनजना आएको, चारजना आएको। हामी चाहिँ गौरीशङ्कर ओभरसिज प्राइभेट लिमिटेडबाट आएको।
र तपाईँ पनि गौरीशङ्कर प्राइभेट लिमिटेडबाट आउनुभयो, दाङ निवासी। तपाईँले सुन्नुभयो, तपाईँले कति तिर्नुभयो पैसा?
हामीले चाहिँ 1,60,000 मैले तिरेको।
अनि यो तपाईँहरूको यहाँ सुन्नुमा छन्, तपाईँहरू यो बिचमा दूतावास जानुभयो कि भएन?
हामी गएको आएको भोलिपल्ट नै उसले वास्तै नगर्दाखेरि जसले रिसिभ गरेको, जो उताबाट पठाएको हामीलाई मेन पावरले, उसले वास्ता नगरेपछि हामी चाहिँ उहाँ गएको, के अरे उसमा मेन पावर के अरे एमबिसी गएको।
नेपाल एम्बेसीमा?
हजुर।
नेपाल एम्बेसीबाट के कस्तो तपाईँहरूलाई आश्वासन दियो?
उहाँ चाहिँ के भन्यो भनेपछि हामीले यहाँबाट जान बित्तिकै उहाँहरूलाई सुनायौँ होइन, एउटा फाइल पनि दिनुभयो उहाँहरूले। अनि उहाँ आफूलाई परेको समस्या के के छ अनि आएको कति दिन भयो, मेन पावरले वास्ता गर्यो कि गरेन भनेर त्यो फाइल भर्न लगाउनु भयो उहाँहरूले चाहिँ। अनि हामीले भर्यो, अब के चाहनुहुन्छ, के अरे त्यो मेन पावरलाई के गर्न चाहनुहुन्छ, बन्द गर्न चाहनुहुन्छ कि अब घर फर्किने भनेर भन्नुभयो। अब हामी भन्यौँ हामी घर फर्कन चाहन्छौँ, बरु हामीलाई काम चाहिँदैन, यो आजाद भिसाको काम चाहिँदैन, हामी घर फर्किन चाहन्छौँ। अनि जति लगानी लगाएको हामीलाई क्षतिपूर्ति चाहिन्छ भनेर हामीले त्यो प्रकारको फर्म भरेको हामीले त्यहाँ। अनि उहाँले चाहिँ अनि नम्बर पनि दियौँ हामीले, मेन पावरको त्यो एजेन्टको नम्बर पनि दियौँ। अनि नम्बर दिँदाखेरि उहाँ चाहिँ के अरे राजदूतावासले चाहिँ अब फोन गरे जस्तो गरेर ल त्यहाँ एकछिन एक हप्ताको टाइम लियो उसले पनि। अनि टाइम हजुर।
एम्बेसीले एक हप्ताको टाइम लियो।
अनि त्यसपछि कन्ट्याक्ट नै भएन, एक हप्तापछि कन्ट्याक्टमा रहनु होला भनेपछि उता पनि भएन। यताबाट फोन हान्ने बेलामा चाहिँ सरसँग कुरा गर्नुहोस् मात्रै भन्ने, त्यसपछि अरूसँग त्यहीँ अब एउटा नम्बर दिनुभएको थियो।
कसले? एम्बेसीकोले को सरसँग कुराकानी गर्नुभयो?
त्यहीँ कति नम्बर कोठा उहाँको चाहिँ ठ्याक्कै नाम थाहा भएन, 6 नम्बर कोठामा कि 11 नम्बर कोठा हो क्या सायद। एउटा सोधपुछको लागि 6 नम्बर कोठा रहेछ, त्यसपछि यतातिर फाइल बुझाउने 11 नम्बर कोठा।
11 नम्बर कोठाको सरसँग कुराकानी गर्नुहोस् भन।
हजुर।
त्यसपछि त्यो सरसँग तपाईँहरूको कुरा भयो कि भएन?
त्यसपछि भएन, जो वहीँ हामी एमबिसी पुगेको थियौँ त्यहाँ चाहिँ भयो, त्यसपछि भएन।
त त्यसपछि तपाईँहरूले आफ्नो नम्बर छोड्नु भएको थियो कि थिएन?
हामीले छोडेको पुरै फाइलमा पासपोर्ट नम्बर अनि आएको एजेन्टको नम्बर सब छोडेको, आफ्नो नम्बर पनि।
तपाईँहरू जुन एम्बेसीको कर्मचारीसँग कुराकानी गर्नुभयो त्यसको नाम तपाईँलाई थाहा छ?
एमबिसीको त्यति थाहा भएन सर।
कति नम्बर कोठामा,
एउटा चाहिँ 6 नम्बर कोठामा पहिला सोधपुछको लागि हामी त्यहाँ पुगेको।
कति नम्बर कोठाको मान्छेसँग तपाईँले कुराकानी गर्नुभयो?
हामी सबै एक्ज्याक्टली सबै कुरा गर्ने चाहिँ 11 नम्बर कोठामा गएको।
दूतावासमा रहेको 11 नम्बर कोठामा कार्यरत श्रम विभागको डेस्क हेर्ने कर्मचारीले उहाँहरूसँग डिटेल लिनुभयो र मेन पावरसँग नम्बर लिएर मेन पावरको मालिकलाई पनि फोन गर्नुभयो र त्यसपछि अहिलेसम्म 1 महिना 10 दिन बितिसक्दा पनि उहाँहरूलाई दूतावासबाट दिएको आश्वासन पुरा नभएको कुरा तपाईँले जस्ताको तस्तै सुन्नुभयो। र त्यस्तै गरी म यो भाइलाई, भाइ तपाईँको शुभ नाम के हो?
मेरो चाहिँ अमरसिंह नेपाली भयो।
तपाईँ कहाँबाट आउनुभयो?
म पनि उहीँ दाङदेखि आएको।
दाङबाट। तपाईँहरूको सेम एउटा केस हो।
हजुर, उहाँहरू हाम्रो सबै एक हो।
त्यस्तै गरी तपाईँको शुभ नाम के हो?
मेरो नाम पानबहादुर विक।
तपाईँ कुन जिल्ला घर?
म चितवन जिल्ला,
चितवन जिल्ला। चितवन कहाँ?
चितवन वीरेन्द्रनगर, राप्ती नगरपालिका पर्छ।
वीरेन्द्रनगर, राप्ती नगरपालिका। तपाईँ आएको कति भयो?
म आएको 33 दिन भयो।
33 दिन भयो। कुन मेन पावरबाट आउनुभयो?
Bold man power.
Bold main पावरबाट। कति रकम तिरेर आउनुभयो?
मैले 2,20,000 तिरेको।
2,20,000 तिर्नुभयो। रसिद दियो कि दिएन मेन पावरले?
रसिद दिएन।
कसैलाई रसिद दिएछ कि छैन?
कतारको लागि रसिदै छैन भन्छ उहाँ मेन पावर।
कतारको लागि रसिदै दिएन। 2,20,000 तिरेर आउनुभयो र बोल्ट मेन पावरबाट, एजेन्ट मार्फत त होइन, डाइरेक्ट।
हजुर। एजेन्ट पनि छ, मेन पावर पनि छ।
एजेन्टको नाम के हो?
पूर्णबहादुर श्रेष्ठ,
उनी चितवनकै हुन्, दोलखाका।
चितवनको दोलखाको। 4 जना छन् एजेन्ट।
बोल्ड मेन पावरमा 2,20,000 तिरेर आउनुभएको। के काम भनेर आउनुभएको तपाईँ?
म यहाँको आर्मी क्याम्पमा भनेर आएको, किल्लरको काम।
आर्मी क्याम्पमा के भनेर? किल्लरको निमित्त कति सेलेरी भनेर?
नेपालको 50,000 बच्छ भनेर।
नेपालको 50,000 बच्छ भनेर आर्मीको किल्लरमा काम लगाइदिन्छु भनेर बोल्ट मेन पावरमा 2,20,000 तिरेर आउनुभएका चितवन निवासी, नाम के भन्नुभयो अरे?
पानबहादुर विक।
पानबहादुर विक। उहाँको पनि पीडा तपाईँले सुन्नुभयो र अहिलेसम्म तपाईँको सुनवाई यहाँ आउने कोही छैन।
कोही छैन।
र त्यस्तै गरी उहाँ एकजना कुनामा हुनुहुन्छ, तपाईँ अलि यतापट्टि उठेर भन्नुहोस् त, तपाईँको नाम के हो?
गोविन्द राणा।
घर कहाँ हो तपाईँको?
रूपन्देही।
रूपन्देही। कति भयो आएको?
आएको एक हप्ता भयो।
कुन मेन पावरबाट आउनुभयो?
मेन पावर एक्ज्याक्टली मलाई त्यति साह्रो थाहा भएन, त्यो उसमा थियो।
Right way, right
Right way.
हजुर।
यहाँ राइट वे मेन पावर कति तिरेर आउनुभयो तपाईँ?
2 लाख रुपियाँ।
राइट वे इन्टरप्राइजेस मेन पावरबाट आउनुभयो र कुन एजेन्ट मार्फत आउनुभयो कि सिधै मेन पावरसँग जोडिनु?
हजुर। एजेन्ट पनि छ, अब मेन पावर पनि छ।
एजेन्टको नाम के हो?
पहिलो प्रथम एजेन्ट नै छ कि।
एजेन्टको नाम बलु
बोल श्रेष्ठ अर्याल।
बलु अर्याल छेत्री।
कहाँको हो नि?
उयो बुटोलदेखि पश्चिम बुद्धनगरको।
बुद्धनगर। बलु अर्याल छेत्री।
हजुर।
बलु अर्याल छेत्री मार्फत, एजेन्ट मार्फत यो चाहिँ राइट वे इन्टरप्राइजेस मेन पावरबाट कति तिरेर आउनुभयो?
2 लाख रुपियाँ।
2 लाख रुपियाँ तिरेर आउनुभएका उहाँ राणाजीको पनि तपाईँले अवस्था सुन्नुभयो, काम पाउनुभयो त?
पाइएको छैन।
अनि त्यस्तै गरी यहाँ एकजना अर्को भाइ हुनुहुन्छ। भाइ, तपाईँको नाम के हो?
मेरो नाम मदन सेन।
मदन सेन। कुन जिल्ला हो?
स्याङ्जा।
स्याङ्जा। कति भयो आएको?
म आएको यहाँ भयो 45-50 दिन भयो।
50 दिन भयो। के काम भनेर आउनुभयो?
होटेल वेटर
कुन मेन पावरबाट आउनुभएको?
Ashish HR solution limited.
SSHR solution main power कति तिरेर आउनुभयो?
1,60,000।
1,60,000। यसरी तपाईँले सुन्न सक्नुहुन्छ यो पाँचवटा main power SS HR solution private limited, Gaurishankar overseas, Bolt main power overseas, Shine main power overseas, right way enterprises main पावरबाट आउनुभएको र ती मेन पावरहरूलाई भिजा बेच्ने पनि फेरि अनौठो कुरो नेपाली कतारमा कम्पनी खोलेका नेपाली नै छन् र ती तिनजना नेपालीको नाम म सार्वजनिक गर्न गइरहेको छु र उहाँहरूको एकजना हुनुहुन्छ मलबहादुर डाँगी छेत्री, उहाँको कम्पनीबाट आउनुभएका छन् उहाँहरू। र त्यस्तै गरी अर्को हुनुहुन्छ हुकुम बहादुर डाँगी, उहाँकै आफ्नै भाइ हो। उहाँहरूको दुईटा कम्पनी छ, दाजु र भाइको, दाजु र भाइ मिलेर जुन कम्पनी खोल्नु भएको छ र उहाँले कम्पनीबाट निस्किने आजाद भिसा चाहिँ मेन पावर मार्फत चाहिँ उहाँले पैसा कमाउने र यहाँहरू नेपालीहरूलाई यहाँ अल्पत्र पार्ने जुन खेल भइरहेको छ। र त्यस्तै गरी अर्का चाहिँ कम्पनी सञ्चालक हुनुहुन्छ, उहाँ पनि नेपाली हुनुहुन्छ, उमेश चन्द्र यादव। उमेश चन्द्र यादव, हुकुम बहादुर डाँगी र मल बहादुर डाँगी छेत्री, यी तीनजना नेपाली कतारमा रहेका नेपालीहरूले कम्पनी खोल्नु भएको छ र उहाँकै कम्पनीबाट आजाद भिसाको कारोबार रहेको छ र यसरी उहाँहरूलाई चाहिँ कम्पनीमै पठाइदिन्छु भनेर 1,60,000देखि 2,20,000सम्म लिएको कुरा जस्ताको तस्तै तपाईँहरू माझ हामी सुनाइसक्यौँ। र यतिखेर हामी नेपाल सरकारलाई के आह्वान गर्न चाहन्छौँ भने नेपालीहरू प्रवासमा कहिलेसम्म ठगिन पर्ने हो र पटक पटक नेपाली चेलीबेटीहरू बेचिएका पनि घटनाहरू बाहिर सार्वजनिक हामीले नगरेको होइन। र त्यस्तै गरी यसरी कतारमा मात्र यो ठुलो भोल्युमको रूपमा हामीले 17औं पटक आजको अवस्थामा आउँदा 17औं पटक पर्दाफास गर्दा पनि कतारमा रहेको दूतावास मौन छ किन? र हामीले कतारमा रहेका एजेन्टहरूलाई उसले किन कारवाही गर्दैन? र नेपाल सरकारको श्रम मन्त्री र श्रम विभाग यो खेलमा कहिलेसम्म लागेर नेपालीहरू खसी बाख्राको जुन भेडमा उहाँहरू ठगिन पर्ने हो र अल्पत्र पर्ने हो र अब उहाँहरू नेपाल जान चाहनुहुन्छ र उहाँलाई उद्धार कसले गर्ने हो? उहाँहरूलाई यहाँ खानेको अवस्था छैन र बङ्गालीले जुन कोठामा बस्नु भइरहेको छ र त्यो बङ्गालीले कोठा रेन्ट माग्न आइरहेको छ र रेन्ट उहाँहरूले कसरी तिर्नुहुन्छ? जबकि उहाँ कतार आइसकेपछि उहाँहरू नेपालीहरू कतार आइसकेपछि उहाँहरूलाई जसले जुन कम्पनीले भिजा बेच्यो न त्यसको एजेन्ट छ उहाँहरूसँग, न त्यो कम्पनीले जसले जुन भिजा बेच्यो न त्यो कम्पनीको मालिक छ। तर यसरी एनओसी पेपर दिएर तपाईँ हेर्न सक्नुहुन्छ, यसरी एनओसी पेपर दिएर उहाँहरू जाने कहाँ? राम्रो काम लगाइदिन्छु भन्ने प्रलोभनमा नेपालीहरूलाई ठग्ने यस्ता ठग गिरोहको विरुद्ध सरकारले कहिले एक्सन, कडा एक्सन लिन्छ हामी जान्न चाहन्छौँ। त्यस्तै गरी आज यस ठाउँमा हामीलाई पुर्याइदिनु भएको जनप्रगतिशील मोर्चा र मोर्चालाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी तीर्थ गुरुङजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी अन्य साथीहरू जुन हाम्रो यस अभियानमा जोडिनु भएको छ ती तमाम साथीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यो निरन्तर प्रयास सिधा कुरा सरकारसँग र प्रवासमा रहेका अल्पत्र उत्पीडित बेचिएका ठगिएका नेपाली दाजुभाइ तथा दिदीबहिनीको हकमा हामी सधैँ यसरी तपाईँहरूमाझ सिधा लाइभ टेलिकास्ट गर्नेछौँ र यो समस्या सरकारले यथा शीघ्र छिटोभन्दा छिटो सुनवाई होस् र दूतावासको कर्मचारीले 11 नम्बरमा रहेका कर्मचारीले किन उहाँहरूलाई फलोअप गर्नु भएन पछि त्यो पनि हामी जान्न चाहन्छौँ र यसको जवाब पनि सरकार मार्फत हामी ध्यान आकर्षण गराउन चाहन्छौँ र बुझ्न चाहन्छौँ। यति भन्दै आजको 17औं लाइभ टेलिकास्ट मजदुरहरू अल्पत्र परेको र आजाद भिसामा ठगिएको लिएर तपाईँहरूबाट हामी बिदा हुन चाहन्छौँ। हस्त सन्ध्याकालीन रात्रिकालीन अभिवादनका साथ बिदा हुन्छौँ। हस्त धन्यवाद र सम्पूर्ण टिमसहित हामी बिदा चाहन्छौँ। हस्त नमस्कार।